बिद्यालय बस किन आवश्यक छ भनेर धेरैले साथीहरूले मलाई गुनासो गर्नुभयो। अब यो चाहिँ दुर्गम ठाउँका सरकारी विद्यालयहरू र यो सुगम ठाउँको र सहरी उन्मुख सहरीकरण भएको नगरपालिकाको अभिभावकको दृष्टिकोण फरक हुन्छ हैन। त्यहाँ चाहिँ गाउँको कुनै एउटा कुनामा एउटा सानो खानपिन गर्ने अथवा रहनसहन गर्ने त्यहाँको जीवनशैलीको फरक हुन्छ, त्यहाँको अवस्थाले त्यसलाई एफोर्ड गर्न सक्दैन। तर हाम्रो नगरपालिकामा चाहिँ एउटा एकदमै महत्त्वपूर्ण सहरीकरण भएर हुँदै गइसकेको र अलि बुद्धिजीवीहरू बस्ने, अलि सबै ज्ञान हासिल गर्न सक्ने, सचेत नागरिक बस्न सक्ने ठाउँ भएको हुनाले यहाँ चाहिँ उसले कस्तो किसिमको प्रतिस्पर्धा सोझै हेरेको हुन्छ भन्दाखेरि नजिकको अर्को संस्थागत विद्यालय अथवा अरू कुनै गुणस्तरीय विद्यालयहरूको प्रतिस्पर्धामा यो विद्यालय छ कि छैन भनेर त्यो उसले चाहिँ त्यो मूल्याङ्कनमा हेरेको हुन्छ। त्यो अवस्थालाई हामीले त्यो ढङ्गले त्यसलाई चाहिँ परिवर्तन गर्न सकेनौँ भने त नजिक त प्रतिस्पर्धात्मक शैक्षिक अवस्था त गुणस्तरका शैक्षिक संस्थाहरू त धेरै छन्, त्यो प्रतिस्पर्धात्मक शैक्षिक संस्थाहरू र त्यो अवस्थालाई चाहिँ हाम्रो सामुदायिक विद्यालय पनि त्यो प्रतिस्पर्धामा कसरी जान सकिन्छ त भन्ने आधारमा एउटा मैले अध्ययन गर्दाखेरि अब नजिकको त्यही घरको बालबालिका चाहिँ टाढाबाट जाँदाखेरि चाहिँ बस चढेर त्यो स्कुल जान्छ, अनि मेरो बच्चा चाहिँ हिँडी हिँडी त्यहाँसम्म जानुपर्ने भन्दाखेरि त्यो अभिभावकमा विश्वासको वातावरणमा अलिक कमी आएको हुनाले कम्तीमा पनि टाढा टाढाका विद्यार्थीको भाइ बहिनीहरूलाई पनि आउन सक्ने वातावरण तयार गर्नको लागि चाहिँ बसको व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले सुरुमा कंकाली र भीममाईबाट सुरु गरेको अभियानलाई अहिले हामीले हरेक वर्ष चार चारवटा बसहरू हामीले हरेक वर्ष खरिद गरिरहेका छौँ र यस वर्ष पनि चारवटा बस खरिद गर्न अनुमति दिइसकेका छौँ र अर्को वर्ष पनि चारवटा बस राखेर कम्तीमा पनि माध्यमिक विद्यालय र केही आधारभूत विद्यालयहरूलाई पनि आवश्यक छ भने उनीहरूलाई समेत बसको व्यवस्थापन गरिदिन सक्ने आवश्यकता छ भने त्यसलाई पनि व्यवस्थापन गरेर टाढा टाढाका बालबालिकाहरूलाई पनि आफ्नो बाल विद्यालयमा ल्याउन सक्ने वातावरण तयार भयो भने मात्रै वास्तविक शैक्षिक केन्द्रको रूपमा विकास हुन्छ भनेर हामीले बसको व्यवस्थापन गऱ्यौँ।